सबैजनालाई, म हुँ सन्चु मोक्तान र तपाईँहरू हेर्दै हुनुहुन्छ रजतपट। रजतपट एउटा Nepali film industry based program हो जुन आउने गर्दछ हरेक आइतबार साँझ 6:30 बजे र 11 बजे। तपाईँहरूले हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर वा कान्तिपुर टेलिभिजन HD YouTube च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। अहिलेको लागि पनि प्रोग्राम सुरु गरौँ यी हेडलाइन्सहरूबाट। राम कहानीको राम कहानी, जे भोले ट्रेलर रिभ्यू, अनुरागको राग, इन्टु मिन्टु लन्डनमा सङ लन्च, चौका दाउको गीत यस्तो। प्रोग्रामलाई सुरु गरौँ गुड न्युजबाट। इन्टरनेसनल मार्केटलाई टार्गेट गरी नेपाली टाइटलमा एउटा फिल्म बनेको छ। सुनिन्छ यसका एक निर्माता र डिरेक्टर पनि नेपाली नै हुन्। यसमा नेपाली कलाकारहरूले पनि अभिनय गरेका छन्। त्यसो त नेपाली कलाकार मात्र नभइकन अन्तर्राष्ट्रिय कलाकारहरू पनि यसमा छन्। हेरौँ यो रिपोर्ट।
नेपाली फिल्मले अहिले चर्को आलोचना खेपिरहेको छ कथा, प्रस्तुति र समग्र मेकिङको विषयमा। 1-1.5 करोडको बजेटमा निर्माण भइरहेका नेपाली चलचित्रले दर्शकलाई रिझाउन समेत सकेका छैनन्। कतिसम्म आलोचना गर्न थालिएको छ भने नेपाली फिल्ममा निर्देशकको उपस्थिति नै छैन, अर्थात् कलाकारकै बलमा फिल्म जेनतेन बनेका छन् तर चलेका छैनन्। यसैबीच अहिले एउटा शानदार ट्रेलर लन्च भएको छ। उक्त फिल्मको ट्रेलर हेर्दा नेपाली फिल्मप्रति गरिँदै आएको कटु आलोचना केही हदसम्म मत्थर हुने देखिन्छ। हुन त यो फिल्म विशुद्ध नेपाली होइन, न यसका पूर्ण निर्माण टिम नेपाली हुन्, न त कलाकार नै। तर नेपालसँग जोडिएको यो फिल्ममा नेपाली कथा मात्र हाबी छैन, नेपाली कलाकर्मीको पनि बाहुल्य छ। लोकेसनदेखि कलाकर्मीसम्म नेपाली भएकाले यसमा नेपालीपन महसुस गर्न सकिन्छ। यो नेपाली फिल्म नभएर नेपालमा बनेको फिल्म हो र यसको कथाको नेपालसँगै कनेक्सन पनि छ।
म भोलि जाँदैछु, कुनै पनि प्रब्लम हुनेछ नि त्यसपछि।
समस्या तिमी होइन।
मूर्खता नगर अब्बु, कतै हाम्रो देश कुनै युद्धको चपेटामा नफसोस्। आरामका I take care.
फिल्मको छायाङ्कन काठमाडौँ र अमेरिकाको लस एन्जलसमा भएको बताइन्छ।
I would say it is a different film with what the general Nepalese cinema and Bollywood cinema is, musicals. But this is not, it's a very different film, but not different in terms of world cinema. So it's more towards the Western Hollywood filmmaking. So, but for the Nepalese film, it's a different film.
Nepali कथालाई अन्तर्राष्ट्रिय समुदायमाझ पुर्याउने कुराले निर्माण पक्ष उत्साहित छन्। यसको ट्रेलर पनि अमेरिकाको सिकागोमा सार्वजनिक गरिएको हो। नेपाली नेसनल कन्भेन्सन समारोहको मेसोमा ट्रेलर सार्वजनिक गरिएको हो।
म कुनै रक्षक होइन।
यो सब बन्टीको कारणले हो भन्ने लागिरहेछ। ल अब के गर्ने, उसलाई डिपोर्ट गर्न।
यो सबको पछाडि अब्बु छ।
नो, ऊ सधैँ अगाडि हुन्छ। मेरो कुरा ध्यान दिएर सुन, यो सबैको पछाडि मेरो कहीँ पनि हात देखिनुहुन्न। Do you understand that?
यससँगै फिल्मको फर्स्ट लुक पनि सार्वजनिक गरियो। भनिन्छ फिल्म विश्वभर एकसाथ सार्वजनिक गरिनेछ। अमेरिकामा रहेका क्यूएफएक्सका प्रमुख नकिम उद्दिनले हलिउड रिलिजबारे केही स्टुडियोसँग छलफल गरिरहेको बताएका छन्। फिल्म 5 करोडमा निर्माण भएको बताइन्छ। यो फिल्म पेमा ढेन्डुपले निर्देशन गरेका हुन्। उनी जोमसोममा हुर्किएका हुन्। त्यहीको बसाइमा फिल्मको कथा बुनेको उनले बताएका छन्। चलचित्रमा अमेरिकी कलाकार जोसे म्यानुअल, बलिउड अभिनेता गुलसन ग्रोभर, पाकिस्तानी अभिनेता हमिद शेख पनि देखिनेछन्। त्यससँगै नेपाली कलाकार निर शाह, आना शर्मा, शिशिर बाङदेल, कर्म शाक्य, अमिर गौतमले यसमा अभिनय गरेका छन्। फिल्मले अतिवादी सोच भएका हिन्दू र मुस्लिम युवकको मनोवैज्ञानिक एवं भौतिक यात्राको कथालाई उठाएको छ।
मैले उनीहरूलाई निराश बनाएँ।
होइन, तिमीले आफूले आफूलाई त्यस्तो नसोच प्लिज।
तपाईहरुलाई मुभी the man from काठमाडौँको ट्रेलर कस्तो लाग्यो? Please comment down in the comment section below. अब लागौँ अर्को न्युज स्टोरीतर्फ। मुभी राम कहानी भर्खरै मात्र रिलिज भएको छ। कस्तो छ त मुभी? हेरौँ यो रिभ्यू।
यतिखेर हलमा सुदर्शन थापा निर्देशित फिल्म रामकानी लागेको छ। यो फिल्ममा केही हाँस्य कलाकार देखिए पनि लभ स्टोरी फिल्म हो। सुदर्शनले अहिलेसम्म गर्दै आएको अभ्यास पनि लभ स्टोरी फिल्म मेकिङ नै हो। यो उनको पहिलो फिल्म होइन। यसअघि थुप्रै फिल्म बनाएका छन् र यही क्षेत्रमा लामो समय गुजारेका छन्। नेपालीमा एउटा उखान छ, सुन्निएर मोटाउनु र उमेर पाको हुनुमा कुनै अर्थ छैन। सुदर्शनले लभ स्टोरी फिल्म बनाइरहेका भए पनि यहाँसम्म आइपुग्दा उनमा कति पनि परिपक्वता देखिँदैन। उनी अझै सिकारुकै चरणमा छन्।
कोहीको लाग्दैन भर, तिमीलाई पाउनु बाहेक छैन है मेरा कुनै रहर,
जहाँ राम रमाउँछ त्यही मायाको आफ्नो संसार हुन्छ।
के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र।
फिल्मको कथा लभ स्टोरी हो। टुरिस्ट गाइड गर्ने एक युवा र गेस्ट हाउस चलाउने एक युवती बीच प्रेम हुन्छ। यो प्रेममा भावना छैन, फिलिङ्स छैन, केवल संवादकै भरमा उनीहरूले प्रेम गरेको हुन् भनेर बुझ्नुपर्ने हुन्छ। जेसुकै होस् उनीहरूको धुमधाम प्रेम छ। तर युवा अर्थात् रामको बुबाले टुरिस्ट गाइडको रूपमा छोराको कमाई चित्त बुझाउँदैन। उनी छोरोलाई विदेश पठाउँछन्। छोरो विदेशमा पुगेपछि बेकसुर जेल पर्छन्। जेलबाट फर्केपछि आफ्नी मायालुलाई भेट्ने आकांक्षा राख्छन्। आखिरमा जेलबाट छुटेर उनी नेपाल आउँछन्। उनी आफ्नै प्रियसी अर्थात् मायासँग बिहे गर्ने सुरसार गर्छन्। उनलाई सघाउन विदेशबाट साथमै फर्किएका तीन युवाहरू पनि उनीसँगै गाउँतर्फ लाग्छन्। तर कथा त्यसरी अगाडि बढ्दैन जसरी दर्शकले अनुमान गर्छन्। यस बीचमा कथा कहिले कहाँ कहिले कहाँ पुग्छ।
त्यो माया होइन, मायाको छाया मात्र हो।
यो फिल्ममा सुदर्शन थापाले लापरवाही गरेका हुन् वा नजानेका थाहा छैन, तर उनी हरेक ठाउँमा चिप्लिएका छन्। यसो भन्दा अन्यथा नहोला कि फिल्म निर्देशनमा उनको ढङ्ग पुगेको छैन। कसरी कथा वाचन गर्ने, पात्रहरूको प्रवृत्ति र मनोविज्ञानलाई कसरी प्राण दिने, कथा अनुरूप पृष्ठभूमिको तालमेल कसरी मिलाउने भन्ने कुरामा त उनको हेक्का पुगेकै छैन। अति सामान्य कुरामा पनि उनी चिप्लिएका छन्।
मेरो राम कहानी अझै बाँकी छ साथी हो।
फिल्म लभ स्टोरी भए पनि फिल्ममा लभले होइन कमेडीले रमाइलो गराउँछ। कमेडीका लागि तीन पात्र छन्, विल्सन विक्रम राई, केदार घिमिरे र रविन्द्र झा। उनीहरूको हावभाव, प्रस्तुति, अभिनयले फिल्मलाई रोचक बनाएको छ। मायाको रूपमा देखिएकी पूजा शर्माको अभिनय ठिकठाकै हो। राम अर्थात् मुख्य हिरोको रूपमा देखिएका आकाश श्रेष्ठको अभिनय छेउन टुप्पो मिल्दैन। उनको अभिनय एकदम कृत्रिम र नाटकीय लाग्छ।
तिमीलाई मसँग डर लाग्दैन?
तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ।
केटी भनेकै भूत हो, GIRL, ghost in real life क्या। अनि एकचोटि हान्न मिल्ला?
हजुर।
बुढीलाई फोन।
फिल्मको गीतमा मिठास छ, गीत अनुसारको नाच पनि राम्रो छ। फराकिलो फ्रेममा निकै मेहनत गरेर नृत्य संयोजन गरिएको छ। तर कथाले नमागी गीतहरू फुत्त फुत्त आउँदा दर्शकले झर्को मान्छन्। फिल्मको पार्श्वध्वनि औसत मान्नुपर्छ, धेरै अब्बल होइन, कमसल पनि भन्न मिल्दैन।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, छोडिदेऊ छोडिदेऊ।
फिल्मको प्राविधिक पाटो सामान्य छ। सुरुमा सिनेमाटोग्राफी, साउन्ड सबै राम्रो लाग्छ, तर पछिसम्म त्यो कायम राख्न सकिएको छैन। पात्रमा क्यामेरा फोकस छैन। कुन दृश्यलाई कसरी फ्रेमिङ गर्ने भन्ने कुरामा कति पनि विचार पुर्याइएको छैन। फिल्ममा सबै सुकिला मुकिला देखिन्छन्, जबकि परिवेश गाउँको हो। गाउँका मानिसहरू सबै सुटेड बुटेड भएर बस्छन्। विदेशबाट फर्किएका जवानहरू पनि निकै ठाटिएका देखिन्छन्। हिरोकी आमा सधैँ मेकअप र सुकिलो लुगामा चिरिचट्ट देखिन्छन्। यसकारण फिल्मको कथा नै झुट छ। सुरुमा लभ स्टोरी देखाउन खोजेका छन्, बीचमा पुगेपछि त्यो हरर फिल्ममा बदलिन्छ। त्यस बीचमा पनि कमेडी हाबी हुन पुग्छ। फिल्ममा ट्विस्ट ल्याउनका लागि भूत एवं मृत आत्माको प्रसङ्ग जोडिएको छ, तर पत्याउने आधार केही छैन। युवतीलाई समाजले नकारेको, भूत भनी भागेको सबै दृश्य हास्यास्पद छन्। पृष्ठभूमिमा लेकाली गाउँ देखाइन्छ। त्यही गाउँमा हिरो हिरोइन चाहिँ हिरो रेन्जर साइकलमा चढेर डेटिङ गर्छन्। वैदेशिक रोजगारमा पुगेका युवाहरू फर्कदा टिपटप हुन्छन्। मरुभूमिबाट पासपोर्ट मात्र च्यापेर भागेका उनीहरू नेपाल आइपुग्दा घरमा कोसेली बोक्ने हैसियत बनाइसकेका हुन्छन्। यस्ता लाजमर्दो दृश्यले यो फिल्म झुर बनेको छ।
राम कहानीको मुभी रिभ्यू त हेरिहाल्नुभयो। अब लागौँ राम कहानी र यसै साथ रिलिज भएको मुभी रोजको बिजनेस रिपोर्टतर्फ।
पुरानो रिसिभी साट्नका लागि निरक पौडेलले सुदर्शन थापासँग सिङ जुदाएको व्यापक चर्चा छ। गसिप बजारमा के हल्ला छ भने निरकले आफ्नो फिल्म कुसुमी रुमाल 2 मा सुदर्शन थापाले जसरी ओभरटेक गरे त्यसैको बदला लिन रोज फिल्म बनाए र सुदर्शनको फिल्म राम कहानीको बाटो छेक्न खडा गरिदिए। अहिले दुवै फिल्म एकसाथ हलमा लागेको छ, अर्थात् दुवै फिल्मले एकअर्कासँग सिङ जुदाएका छन्। रोचक चाहिँ के छ भने यी दुवै लुरो, कमजोर र निर्दा छन्। अब एउटा कमजोरले अर्को कमजोरसँग सिङ जुदाउँदा त्यसको नतिजा कस्तो हुन्छ, यो त बजारले देखाउने नै भयो। निरक पौडेल फिल्मी पृष्ठभूमिबाट आएका निर्देशक हुन्।
उनी निर्देशक भन्दा बढी फिल्म व्यवसायी हुन्। गोपीकृष्ण मुभिजका हर्ताकर्ता उनीसँग फिल्म बजारमा सिङ जुदाउनु गाह्रो नै छ, तर फिल्मको हकमा भने उनी पनि त्यति गतिला चाहिँ होइनन् जति आफूलाई ठान्छन्। यो कुरा त उनको पहिलो फिल्म मात्र होइन, अहिलेको रोज धेरै पनि पुग्छ। फिल्म कति ध्वस्त छ भने यो फिल्म हेरेपछि यसका पछि लागेकाहरू समेत नाक खुम्चाउँदै हलबाट बाहिरिए। हुन त निरकलाई 1-1.5 करोडको फिल्म नचलेर केही हुनेवाला छैन। उनको नियत पनि फिल्म चलाउने भन्दा जुदाउने जस्तो देखिएको छ। राम कहानीलाई खुला बाटो नदिनेका लागि उनले फिल्म बनाएर त्यससँग जुदाएको छनक पाइन्छ, तर जुदाउनका लागि उनले कम्तीमा गतिलो फिल्म दिन सक्थे, त्यसो गरेनन्। बरु भर्खरै करियर बनाइरहेका प्रदीप खड्कालाई उनले आफ्नो हतियार बनाए। प्रदीप पनि गोपीकृष्णसँग जोडिने लालचमा परे, तर यो निर्णय उनी जस्ता भर्खर करियरको सिँढी उक्लिरहेका अभिनेताका लागि कति खतरनाक थियो भन्ने कुरामा उनले हेक्का राखेनन्। वास्तवमा यो फिल्म यति ध्वस्त हुनुले निरकलाई होइन प्रदीपलाई ठूलो असर गरेको छ। उनको करियर नै दुर्घटनामा पर्ने जोखिम यो फिल्मले ल्याइदिएको छ। सुरुबाटै लफडाबाजी झेल्दै अन्तिम चरणसम्म लफडामा परेको यो फिल्मले भर्खर एक चित्र हुँदै गरेका नेपाली फिल्मका दर्शक समेत भड्केला भन्ने डर छ। गत शुक्रबार सार्वजनिक भएको यो फिल्मले कस्तो कारोबार गरे त? यो प्रश्न किन पनि अहम छ भने फिल्मले राम कहानीलाई पछार्दै धेरै भन्दा धेरै स्क्रिन कब्जा गरेको थियो। ओपनिङमा देशभरका र सहरका मल्टिप्लेक्स कब्जा गरेको यो फिल्मले लगानी उठाउँछ त? हेरौँ रिपोर्ट।
अहिलेसम्मको त अब बिलो एभरेज नै छ, लगभग त्यो अराउन्ड 35% होला अकुपेन्सी।
फिल्मी अपडेट्सलाई नै कन्टिन्युटी दिँदै अब लागौँ अपकमिङ मुभी अनुरागतर्फ।
तिमी फुल बने सुवासमा बन्छु,
तिमी जुन बने शीतल म बन्छु।
त्यसो त फिल्म अनुराग घोषणा भएदेखि नै चर्चामा छ। खास गरी ऋषि धमला पत्नी एलिजा गौतमको कारण फिल्मले व्यापक रूपमा चर्चा पाएको छ। यसको प्रस्तुतकर्ता नै ऋषि धमला हुन्। असोजको दोस्रो साता सार्वजनिक हुने फिल्मबाट एलिजाले आफूलाई अभिनेत्रीका रूपमा कसरी स्थापित गर्नेछिन् थाहा हुने नै छ। त्यसअघि यसको ट्रेलर सार्वजनिक भएको छ। यो फिल्म हेर्दा प्रेम कथामा आधारित रहेको छनक मिल्छ, खास गरी म्युजिकल लभ स्टोरी।
रागजी, म तपाईँको फ्यान। मलाई तपाईँको आवाज साह्रै मनपर्छ।
हेर्नुहोस् ऋतुजी, म तपाईँलाई म्युजिक सिकाउन सक्दिनँ।
तपाईँ जे भन्नुहोस्, म तपाईँसँगै म्युजिक सिक्छु।
यहाँ अनुराग नाम नै संगीतलाई जोडेर राखिएको हो कि भन्ने देखिन्छ। फिल्ममा अनु र राग दुई पात्रको कथा जोडिएको बताइन्छ। कता कता नाइ नभन्नु रलाई सम्झाउने खालको बालप्रेम र बालापनमै संगीतको मोह देखाइएको छ। एलिजालाई फिल्ममा ग्ल्यामरस युवतीको रूपमा पेश गरिएको छ। उनी हेर्दा कलकलाउँदो वैसमा हिँडिरहेको आभास हुन्छ।
खन्छाँदै गाना बजाइदेऊ न, खन्छाँदै गाना बजाइदेऊ न, आँखी छुडिसको।
कान्छीलाई गाना बजाइदेन, कान्छीलाई गाना बजाइदेन, आकी डिस्को।
सत्यराज चौलागाईले यो फिल्म निर्देशन गरेका हुन्। उनको लागि पनि यो एउटा परीक्षा साबित हुनेछ, किनभने सत्यराजको पहिलो फिल्म हो यो। फिल्ममा एलिजा र समुद्र पण्डितलाई केन्द्रीय भूमिकामा उभाइएको छ। रमाइलो कुरा, निर्देशकदेखि अभिनेता अभिनेत्री सबैको डेब्यू फिल्म हो अनुराग।
मैले तिमीहरूको शरीर मात्रै छुट्याइदिएँ, मनलाई छुट्याउन सकिनँ।
भाग्यले एकचोटि साथ दिन्छ, अनु र रागको मिलन हुने मौका म गुमाउन चाहन्न।
फिल्ममा सरोज खनाल, रूपा राणा, राजाराम पौडेल, मोहन निरौला जस्ता कलाकर्मी पनि देखिन्छन्। फिल्मको कथा किरण दाहालले लेखेका हुन्। सत्यराज र आगत केसीले पटकथा तयार गरेका हुन्।
तिमीसँगै जिउने सँगै मर्ने,
यस्तो साथी तिम्रो बन्छु म।
अनुरागको यो स्टोरी पछि अब पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। For more information stay tuned. Welcome back to the show. This is Rajat Pat and I'm Sanju. अब लागौँ अर्को न्युज स्टोरीतर्फ। मुभी इन्टु मिन्टु लन्डनमा अर्को गीत पनि सार्वजनिक भएको छ। हेरौँ यो रिपोर्ट।
गएको साता फिल्म इन्टु मिन्टु लन्डनमाको तेस्रो गीत सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच फिल्मको जुर्यो जुर्यो बोलको गीत सार्वजनिक गरियो। उक्त गीतमा साम्राज्ञी राज्यलक्ष्मी शाह र शाहरुख ताम्राकारको जोडी फिचर गरिएको छ।
अलि अलि खुसी अलि अलि पिर, नसालु नजरले हेऱ्यौ नि मतिर।
वसन्त सापकोटाको शब्द रहेको यस गीतमा राजेश पाल राई र मेलिना राईको स्वर छ। गीतको कोरियोग्राफी विकास लामा र इन्जिला खत्रीले गरेका छन्।
नसोचेको भयो तिमी आयो जिन्दगीमा, बाँकी
फिल्ममा साम्राज्ञी र धीरज मगरको केमिस्ट्री रहेको छ। यी तीनका साथमा विजय लामा, अरुणा श्रेष्ठ, दिलभूषण पाठक, रुबी राणा र विवेक लिम्बूको पनि चलचित्रमा मुख्य भूमिका रहेको छ। फिल्मको निर्माण प्रभु शमशेर जबरा र प्रज्वल शमशेर जबराले गरेका हुन्। फिल्मको निर्देशन भने रेनेसा बान्तवार राईले गरेकी हुन्।
आँखालाई सपना प्यारो मुटुलाई माया, रमाउन थाले म त तिम्रै दायाँ बायाँ।
जुरायो जुरायो बोलको गीतको रिपोर्टपछि अब लागौँ नेपाली फिल्म इन्डस्ट्रीका हास्य कलाकारहरूतर्फ। हास्य कलाकार, well, they have the potential to change any bland movie into an interesting one, provided that they are given the right script. फिल्ममा त जादु देखाएकै हुन्छन् उनीहरूले। रिसेन्टली एउटा गीतमा पनि उनीहरूले जादु देखाएका छन्। हेरौँ यो रिपोर्ट।
जमाना हास्य कलाकारको छ। अधिकांश फिल्ममा हास्य कलाकार भरिभराउ देखिन्छन्। चौका दाउको गीत पनि त्यसबाट अछुतो छैन, जुन हालै सार्वजनिक भएको छ।
दुध तताउँदा कुराउनी, घिउ तताउँदा बिलाउनी, हाम्रो कुरा कसले मिलाउनी, ए लै भरि लै लै, हाम्रो कुरा कसले मिलाउनी।
सौर्यजित बास्कोटा र मनोज राज भण्डारीले निर्माण गरेको फिल्म हो यो। पूर्णेन्द्र झाले निर्देशन गरेको फिल्म चौका दाउको केही विशेषता छन्।
गोपिनीहरूसँग चाहिँ कृष्णजी रासलीला गर्ने, नाच्ने, जिस्क्याउने, रिझाउने के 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 जुन एउटा पौराणिक कथा छ त्यो अनुसार चाहिँ यसमा चाहिँ अब हाम्रो कृष्णजीहरू नै धेरै छन् कि त्यो चारजना नै कृष्णजीहरू छन्। त्यही भएर चारजना कृष्णजीहरू, अब एकजना राधा छन् त्यहाँ अनि बाँकी गोपिनीहरू छन् त्यहाँ।
यो फिल्म शम्भुजित बास्कोटाले लेखेका हुन्, अर्थात् फिल्मको कथा शम्भुजितको हो। सबैलाई थाहा छ उनी नामुद सङ्गीतकार हुन्। नेपाली फिल्मको एउटा सिङ्गो कालखण्ड शम्भुजितकै बोलबाला थियो। पछिल्लो समय चाहिँ उनी सुस्ताए। अब चौका दाउले उनलाई तङ्ग्राएको छ। निसन्देह फिल्ममा उनको सङ्गीत सुन्न सकिन्छ। यसको गीत हालै सार्वजनिक भएको छ। गीतमा शम्भुजितले सङ्गीत गरेको मात्र होइन, आवाज समेत दिएका छन्। गीतको बोल छ राधा पियारी। कोमल राज भण्डारीले गीतमा साथ दिएकी छन्।
राधा पियारी, राधा पियारी, राधा पियारी, राधा पियारी, मादलुको तालैमा छम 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 नाचिदेऊ राधा पियारी।
यो गीत श्रीपुरुष ढकाल र दयाराम पाण्डेले लेखेका हुन्। गीतको भिडियोमा चर्चित हास्य कलाकर्मीहरूको जमघट देखिन्छ। विल्सन विक्रम राई, सन्तोष पन्त, रविन्द्र झा जस्ता कलाकर्मी गीतमा देखिन्छन्। साथै वर्षा राउत पनि यसमा समेटिएकी छिन्। गीतमा एक युवतीका लागि मरिहत्ते गर्ने वयस्कहरूको रमाइलो प्रस्तुति छ।
पापी भमरा जाली भमरा, फुलबारीमा डुलेर गुन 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 गर्दैछ जाली भमरा, गर्दैछ जाली भमरा।
फिल्ममा तैयब शाह, निर्मल शर्मा लगायतले अभिनय गरेका छन्। फिल्मलाई दीर्घ गुरुङले खिचेका छन् भने मित्र डी गुरुङले सम्पादन गरेका हुन्।
नलिनु जीवनमा यस्तो टेन्सन, नलिनु जीवनमा यस्तो टेन्सन।
मायामा हाम्रो कनेक्सन, मायामा हाम्रो कनेक्सन।
राधा प्यारीको गीत रिभ्यूपछि अब लागौँ अर्को फिल्मतर्फ, बाँध मायाले। फिल्म के कस्तो छ त? Coming to you in this report.
बाँध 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 मायाले,
बाँध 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 मायाले, बाँध बाँध बाँध
बाँध बाँध बाँध बाँध मायाले।
बाँध मायाले यो नाम सुनेपछि भनिरहनु परेन कि यो लभ स्टोरी चलचित्र हो भनेर। फिल्ममा दुई वैशालु जोडीको प्रेम, नोकझोक, बिछोड देखाइन्छ नै, तर त्यसलाई कथाले कसरी बुनेको छ र प्रस्तुति कसरी गरिरहेको छ भन्ने कुराले नयाँपन दिने हो। अब यसमा निर्देशकको मेहनत कस्तो भनेर हेर्नका लागि त असोजको पहिलो सातासम्म कुर्नै पर्ने नै छ।
तिमीलाई केही भइहाल्यो भनेदेखि उसको जिन्दगी के हुन्छ?
अब अर्जुनको मृत्यु कि त राघवको हातबाट हुन्छ कि त पुलिसको।
यो फिल्मकी अभिनेत्री हुन् सृष्टि श्रेष्ठ। सृष्टि फिल्ममा त्यति जमेकी छैनन्, यद्यपि जम्ने क्रममा छिन्। केही समय यता उनी एकपछि अर्को फिल्ममा धमाधम देखिँदैछिन्। कतिपय फिल्ममा उनी लिड रोलमा छिन्। यद्यपि अहिलेसम्म उनले त्यस्तो छाप छाड्न भने सकेकी छैनन् जसले ग्ल्यामर बजारमा उनको चर्चा होस्। आखिर जे भए पनि उनी क्रमशः अभिनेत्रीको रूपमा जम्दैछिन्। भोलिका दिनमा उनको करियरले नयाँ मोड लिन सक्छ र बाँधमायाले फिल्मको टर्निङ पोइन्ट पनि हुन सक्छ। फिल्ममा सृष्टिसँगै अभिनेता आर्यन अधिकारीले स्क्रिन सेयर गर्नेछन्। भनिन्छ उनले आधा दर्जन चलचित्रमा काम गरिसकेका छन्, तर रिलिज भने दुईवटा फिल्म मात्रै भएको छ। उनी आर्यनका लागि पनि यो फिल्म एउटा परीक्षा साबित हुनेछ।
तिमी मसँग रिसाएको त छैनौ नि?
तिमी बाहेक को छ र मेरो यो दुनियाँमा? अनि तिमीसँग रिसाएर कोसँग रमाउँ?
यो फिल्मलाई सबीर श्रेष्ठले निर्देशन गरेका हुन्। उनको यो ड्रिम प्रोजेक्टलाई रामहरि धिताल र बीबीसीका श्रेष्ठले लगानी गरिदिएका हुन्। फिल्ममा आर्यन र सृष्टिसँगै राजाराम पौडेल, रविन्द्र प्रताप सेन र किशोर खड्का आदिको पनि अभिनय देख्न पाइनेछ। म्युजिक भिडियोमा काम गरिसकेका किशोर डेब्यू कलाकार हुन्। किशोर आफ्नो भूमिकाका बारेमा यसो भन्छन्।
यसमा चाहिँ एउटा पुलिसको क्यारेक्टर मैले निभाएको छु। अब जसले बिगार्छ मैले त्यसलाई चाहिँ म आफ्नै तरिकाले पनिसमेन्ट दिएको हुन्छु मैले यो क्यारेक्टरको थ्रुबाट चाहिँ।
त्यस्तै सुटिङको अनुभव सेयर गर्दै उनका सहकर्मी आर्यन र सृष्टिको कामको रहस्य उनले यसरी खुलाए।
अभियसली उहाँहरू एकदमै सिनियर अग्रज कलाकारहरू हुनुहुन्छ होइन, I respect them. अनि उहाँहरूले एकदमै राम्रो पनि गर्नुभएको छ, यो मुभीमा एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको छ र उहाँहरूबाट पनि मैले धेरै कुराहरू सिक्ने मौका पाएको छु।
बाँध मायालेको ट्रेलर त हेरिहाल्नुभयो, अब जय भोलेको ट्रेलर पनि हेर्नुहोस् न त।
अल्लारे जस्तो सुपरहिट फिल्म बनाएका अशोक शर्मा त्यसपछिका दिनमा भने सुस्ताए। फिल्ममा अनेक उथल पुथल आए, अशोक भने गुप्तवासमै रहे। अहिले भने उनी नयाँ तरङ्ग लिएर नेपाली फिल्ममा फर्किएका छन्। उनको फिल्म हो जय भोले। अशोकले त्यसबेला हिट फिल्म दिए जति बेला नेपाली फिल्मको अवस्था फरक थियो। मल्टिप्लेक्स खुलेका थिएनन्, भएका सिंगल थिएटर सीमित थिए। करिश्मा मानन्धर, राजेश हमालको कालखण्डमा उनले जुन किसिमको फिल्म निर्माण गरे त्यो पुरातन ढर्राको थियो। खास गरी ती फिल्ममा बलिउडी फर्मुला भरमार घुसाइन्थ्यो। अहिले परिस्थितिले कोल्टे फेरेको छ। फिल्ममा नयाँ नयाँ अभ्यासहरू भइरहेका छन्। यस्ता अभ्यासकै चरणमा चुलिएका अभिनेता हुन् खगेन्द्र लामिछाने। फिल्मको पुरातन धर्रा तोड्दै नयाँपन र आफ्नैपन दिन मरिहत्तै गर्नेमा खगेन्द्र पनि एक हुन्। उनी पशुपति प्रसाद फिल्मबाट उदाएका हुन्। पुराना पुस्ताका अशोक र नयाँ पुस्ताका खगेन्द्र जोडिएको फिल्म कस्तो होला त्यो समयले नै बताउनेछ।
निशा, हामी भागौँ न।
किन भाग्ने हो म तपाईँसँग?
मैले तिमीलाई माया गर्छु नि त।
म गर्दिनँ नि त।
यो फिल्मको ट्रेलरले के छनक दिएको छ भने फिल्म मनोरञ्जनको फुल डोज हुनेछ। यसमा खगेन्द्रले पूर्वेली लवज टिपेका छन्। उनको क्यारेक्टर नै घतलाग्दो छ भन्ने कुराको संकेत मिलिसकेको छ।
मैले सब तयार गरिसकेँ कि अब निम्तो पठाउन मात्र बाँकी छ।
यसमा सौगात मल्ल, सलोन बस्नेत, स्वस्तिमा खड्का, बुद्धि तामाङ, राजाराम पौडेल, वसुन्धरा भूषाल, लक्ष्मी गिरी जस्ता हास्य क्षेत्रबाट उदाएका कलाकर्मी देखिन्छन्। फिल्मलाई अशोक शर्माले निर्देशन गरेका हुन्। कथा भने खगेन्द्रले लेखेका हुन्। यस फिल्मको ट्रेलरमा खगेन्द्र एक युवतीको पछि लागेको देखाइएको छ, तर उक्त युवतीले उनलाई व्यवस्था गरिरहन्छे। फिल्ममा गीत, द्वन्द्व, रोमान्स, कमेडी सबै कुराको मिश्रण देखिन्छ।
अर्को बोटैले काला कोटैले मोहनी लाकै हो, जादु चलाकै हो।
With this report, we've come to the end of the show. तपाईँहरूलाई कस्तो लाग्यो त रजतपट? Please comment down in the comment section below. अहिलेको लागि भने it's me Sanju Moktan signing off.